Recording in progress.
Praise the Lord. Good evening, everyone.
Praise the Lord. Good evening यहाँ सबैजनालाई।
Wonderful to be with you again.
फेरि पनि यहाँहरूको माझ आउनु पाउँदा खुसी लागेको छ।
I have really been enjoying our times together. There's a wonderful spirit and a presence of God in the gathering.
साँच्चै नै हाम्रो समूहमा मैले एकदमै एकदमै भलाकुसारी राम्रो महसुस गरिरहेको छु, किनभनेदेखि चाहिँ हाम्रो यो झुन्डमा परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ।
And once again, I appreciate all of you for your faithfulness.
अनि फेरि पनि एकचोटि यहाँहरू सम्पूर्णको तपाईँहरूको विश्वासयोग्यताको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
Together with all of those who are laboring to make it possible.
र सँगसँगै जतिजना अरू यो कुराको निम्ति तपाईँहरू पछाडि रहेर भए पनि तपाईँ खट्दै हुनुहुन्छ।
And so once again, we are doing Nepali through the Zoom and Hindi through Google Meet at the same time.
अनि हामीले गुगल मिटद्वारा एकैपटकमा इन्डियाको लागि र जुममा चाहिँ हामीले नेपालीको लागि चाहिँ मैले गरिरहेको छु।
And we welcome all of you from all over the nations, including South Africa.
South Africa लगायत सम्पूर्ण राष्ट्रहरूबाट जो जति हामीसँग जोडेको छ सबैलाई म स्वागत भन्दछु।
So we have been blessed to be spending time talking about migration.
हामीले परमेश्वरको वचनको शिक्षा माइग्रेसन अथवा बसाइसराईकोबाट हामीले सिकिरहेको छौँ, छलफल गरिरहेको छौँ, आशिषित भइरहेको छ।
And I pray that we will all receive the spirit of migration to grip our hearts.
अनि म प्रार्थना गर्न चाहन्छु कि सम्पूर्णले हाम्रो हृदयमा हामी प्रज्वलित भएर हामी साँच्चै नै यो नयाँ बसाइसराईको आत्मालाई हामीले ग्रहण गरेको होस्।
That no matter what the obstacle is in our path,
ताकि हामी आउने हाम्रो मार्गहरूमा जस्तो जस्तो सुकै हामीलाई अल्झाउने कुराहरू आए तापनि,
the spirit of migration means we can go over it, around it, under it, or through it.
यदि बसाइसराईको आत्मा हामीसँग हुनुपर्छ भन्ने मतलब यो हो कि बसाइसराईको आत्मा हामीमा भइसकेपछि हामी उकालो पनि चढ्न सक्छौँ, हामी ओह्रालो पनि झर्न सक्छौँ, हामी गोलो पनि घुम्न सक्छौँ, हामी भित्र पनि छिर्न सक्छौँ।
And if that doesn't work, then we speak to the mountains and we command it to be lifted up and cast into the sea.
यदि त्यो कुरा पनि भएन भने हामी पहाडलाई पनि आज्ञा गर्छौँ र पहाडलाई पनि भन्छौँ, ए पहाड तँ खसेर समुद्रमा खसिहाल भन्यो भने हामी पहाडसँग पनि बोल्नको लागि तयारी हुन्छौँ।
Nothing must stop our movements because we are a people who are growing closer and higher in our relationship with our Father in heaven.
त्यसैले स्वर्गमा हुने परमेश्वर पिताको सम्बन्धमा हामी बढ्दै गर्दा हामी अलिक नजिक भइरहेको छौँ, हामी माथि उक्लिरहेको छौँ। अनि यो सम्बन्धलाई अल्झाउने अथवा छेक्ने कुनै पनि कुराले पनि हामीलाई रोक्ने छैन।
And we do this in our pursuit of Him, our Father in heaven.
अनि यो सबै कुराहरू चाहिँ हामी साँच्चै नै केवल परमेश्वर पितालाई पछ्याउने प्रक्रियाहरू अथवा पछ्याउने कुराको लागि मात्र हामी गर्दछौँ।
But we also need to realize that the body of Christ is the family, is the church.
अनि साथै यो कुरा पनि हामी ध्यान राखौँ कि ख्रिस्टको शरीर जो मण्डली चाहिँ ख्रिस्टको दुलही हुनुहुन्छ।
And we need accurate fathers.
अनि हामीलाई ठिक एउटा बाउ चाहिन्छ।
And we need older brothers and sisters to help us.
अनि साथै हामीले सँगसँगै सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू पनि हामी एक आपसमा सहायता गर्नको निम्ति हामीलाई चाहिन्छ।
And we must be helping our younger brothers and sisters.
अनि हामीले जहिले पनि हामीले भन्दा साना अथवा हाम्रो भाइ बहिनीहरूलाई हामीले जहिले पनि सहयोग पुर्याउनको लागि हामी तत्पर हुनुपर्छ।
As Jesus gave us life through the cross,
जसरी यीशुले क्रुसमा हाम्रो निम्ति उहाँले आफ्नो प्राण दिनुभयो,
we must be pursuing somebody who is above us.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीभन्दा माथि कोही व्यक्ति अग्रसर हुनुहुन्छ भने उहाँहरूलाई हामीले पछ्याउनै पर्छ।
We walk with those on the same level as us.
जस्तो कि हामी सँगसँगै उहाँहरूको स्तरमा हामी हिँड्न सक्नुपर्छ।
And we are pulling up those who are below us in terms of knowledge and experience.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीभन्दा माथिकोसँग हिँडेर हामीले बटुलेका अनुभवहरूद्वारा हामीभन्दा तल भएकाहरूलाई हामीले उनीहरूलाई माथि उकास्नु पनि पर्छ।
And this was the life that Jesus demonstrated for us.
अनि यही प्रकारको जीवन नै यीशुले हाम्रो निम्ति उहाँले प्रकट गरेर देखाउनु भयो।
All four directions at the same time.
अनि सम्पूर्ण चारवटा दिशा सञ्चालित भएको एकै पटकमा।
And as we are sowing to those who are that we are helping, the Father sees and he honors us from above.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी उनीहरूको जीवनमा त्यही हामी लगानी गरिरहेको छौँ, रोपिरहेको छौँ त्यही दाजुभाइहरू, किनभनेदेखि चाहिँ हामी सबैलाई एकै मुष्टमा स्वर्गमा हुने पिताले हामीलाई हेरिराख्नु भएको छ।
So we are on question 10 that is looking at inaccurate positions that we must migrate from.
त्यसैले हामीले 10वटा बुँदामा चाहिँ बेठिक स्थानहरूबाट कसरी हामी कुन कुन बेठिक स्थानहरूबाट हामी बसेसरी गर्नुपर्छ भन्ने बुँदाहरू हेरिरहेको छौँ।
And question 10.5 is talking about doctrine that is abstract. It is just theory.
अनि हामीले चाहिँ दसौँ बुँदामा हामीले हेरिरहेको छौँ कि वैदिक अथवा हामीले यो घट्ने कुराहरू चाहिँ हामीले उयो सिद्धान्त हेरिरहेका छौँ। त्यो शब्द मैले तपाईँलाई अहिले म भन्छु है त खोलेर।
Doctrine means the teaching.
अनि डक्ट्रिन भनेको चाहिँ शिक्षा हो।
And the word abstract means it is a good principle, it's a good theory, but it's something we don't know how to touch and grab and implement in our lives.
Abstract भनेको चाहिँ यो राम्रो सिद्धान्त हो जस कुरालाई हामी छुन सक्दैनौँ, तर हाम्रो जीवनमा लागू गर्नको निम्ति चाहिँ यो चाहिँ एकदमै असल एउटा कुरा हो।
In everything that we are being taught, the word
अनि जे जति पनि, यस please.
In everything that we are being taught, the word must become flesh.
अनि जे पनि कुरा आज हामी सिकाएको छ त्यो सबै कुराद्वारा चाहिँ वचन चाहिँ हाम्रो जीवनमा देहधारी हुनुपर्छ।
James says we must not be hearers only, but also doers.
याकुबको किताबले भन्छ हामीहरू चाहिँ केवल सुन्ने मात्र होइन, तर हामी चाहिँ गर्नेहरू हौँ।
As you are gathering for a meeting like this and several other meetings,
जसरी अरू मिटिङहरूमा र साथै अहिले हामी यसरी पनि यहाँ हामी छौँ,
we hear the word
हामी परमेश्वरको वचनको हामी भय मान्छौँ।
and faith enters our hearts through the hearing.
अनि हाम्रो सुनाइद्वारा चाहिँ विश्वास हामीमा प्रवेश हुन्छ।
And the faith is for us to know how to act on the word, to do the word.
अनि विश्वास त्यति हो कि परमेश्वरको वचनप्रति हामी कसरी क्रियाशील हुन्छौँ अथवा वचनलाई कसरी गर्छौँ भन्ने कुरा हो।
And so we want to hear intelligently and we want to be asking the Holy Spirit, what must I do with what I am hearing?
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी एकदमै बुद्धिपूर्वक के कुरा सुनिरहेका छौँ भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै प्रभुसँग प्रार्थना सहित हामीले यसमा प्रभुबाट समझ माग्नुपर्छ।
How do I respond with amen to the instruction and the speaking of God that I'm hearing?
अनि परमेश्वरको वचन जुन मैले सुनिरहेको छु यो कुरालाई कसरी मैले सकारात्मक प्रतिक्रिया दिने र मैले यसलाई कसरी चाहिँ आमेन भनेर स्वीकार्ने हामी जान्नुपर्छ।
If we are only listening to learn new things, to become knowledgeable, to become clever,
यदि हामीले परमेश्वरको वचन चाहिँ आफैमा बुद्धिमानी हुनुको निम्ति हामी चलाक हुनुको लागि मात्रै सुन्छौँ भने
that is a Pharisaical spirit that wants to know the doctrine, speak the doctrine, but not practice the doctrine.
तर यो चाहिँ फारिसीको आत्मा हो। त्यसो हो भने हामी सिद्धान्तलाई सिक्छौँ, हामी सिद्धान्तलाई ग्रहण गर्छौँ, तर आफ्नो व्यवहारमा चाहिँ त्यसलाई हामी लागू गर्न चाहँदैनौँ।
In Matthew 23, Jesus says the Pharisees and the scribes lay heavy burdens upon people.
अनि हामी त देख्छौँ कि सादुसी फारिसीहरूले कसरी मत्ती किताबमा चाहिँ सम्पूर्णमा चाहिँ भारी बोझहरूलाई उनीहरूले राखिदिएका थिए।
But they themselves will not lift one finger to do the word they are speaking.
उनीहरूले बोलेको कुरामा चाहिँ अरूमाथि चाहिँ ठुलो गम्भीर भार जिम्मा राखिदिने, तर उनीहरू आफै चाहिँ गर्नको निम्ति एउटा औँला पनि प्रयोग नगर्ने।
So we must shift from a clever people with not with much knowledge to a people full of action and movements and thrust in the kingdom.
त्यसरी परमेश्वरको राज्यमा जो परमेश्वरको वचनमा प्रख्यात छ, प्रभुको वचन जीवनमा लिएको छ, अनि उनीहरू तर उनीहरू जीवनमा पालन गर्दैन, त्योभन्दा पनि बढ्ता हामीले चाहिँ दुरुस्ती पाएको कुराहरूमा चाहिँ हामी चाहिँ एकदमै हामी क्रियाशील हुनुपर्छ, हामी वैचारिक हुनुपर्छ भन्ने कुरा हो।
So when we read about the story of David and Goliath,
जब हामी दाउद र गोलियतको हामी घटनालाई हामी अध्ययन गर्छौँ,
we all understand the theory. We even teach it in the Sunday school to children who are very small.
अनि दाउद र गोलियतको कथाको रूपमा पनि हामीले साना साना बाल सङ्गतिमा नानीहरूलाई पनि हामी सिकाउने गर्दछौँ।
And when we shift from abstract doctrine to a practical living experience of that word,
जब हामी चाहिँ जिउने शैलीमा चाहिँ हामी वैचारिक हाम्रो आधारबाट चाहिँ हामी कसरी व्यवहारिक पक्षमा सिकेका कुराहरूलाई दुरुस्त व्यवहारमा लागू गर्ने स्तरमा हामी बसेसरै हुन्छ,
then we understand that David is a picture of the Spirit of God, the anointed servant of the Lord,
भनेपछि हामी बुझ्छौँ कि साँच्चै नै दाउद चाहिँ परमेश्वरको आत्माबाट अभिषेक भएको र परमेश्वरको आत्माद्वारा चाहिँ ऊ चलाएको भन्ने कुरा हामी बुझ्दछौँ।
The one who comes in the name of the Lord, who knows how to gather the five smooth stones from the brook. He knows how to function in grace and spirit-filled word.
त्यसै कारणले गर्दाखेरि चाहिँ जो मान्छे चाहिँ परमप्रभुबाट आएको हुन्छ, उसलाई चाहिँ यो कुरा बुझेको हुन्छ, उसले पाँचवटा ढुङ्गालाई अथवा ती वरदानलाई कसरी लिएर आउने, कसरी यी वरदानद्वारा परमेश्वरले काम गर्नुहुन्छ र यसलाई कसरी क्रियामा ल्याउनु पर्छ भन्ने कुराहरू जानेको हुन्छ।
And then we understand that Goliath is a picture of the flesh that is a giant, the number 6, 666.
अनि गोलियतको नाउँको अर्थ चाहिँ यो चाहिँ कसरी एउटा शरीर हो अथवा शरीर नै 666, यस गोलियतले चाहिँ शरीरको चित्रण गर्दछ भन्ने कुराहरू हामी जान्दछौँ।
And when we make this word relevant and practical, the David inside of us needs to defeat and overcome the Goliath that is also inside of us.
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो भित्र त्यो खालको दैत्य गोलियत जब हामी जीवनमा रहन्छौँ भने परमेश्वरको वचनको सिद्धान्तमा आत्मा चलाएका दाउद झैँ भएर चाहिँ हामीले कसरी सिद्धान्तमा रहेर चाहिँ हामी चाहिँ त्यो गोलियतहरूलाई चाहिँ हाम्रो जीवनमा हामीले हराउनु पर्छ।
So if I want to walk in the word and make the word flesh, I will read how David overcame Goliath.
यदि म चाहिँ शरीरमा रहन्छौँ, म शरीरमा म क्रियाशील छु भने दाउदले शरीरलाई अथवा गोलियतलाई कसरी जिते भन्ने कुराको बारेमा म फेरि दाउदबाट सिक्ने म प्रयास गर्छु।
And in every area of my life, I also want to overcome the flesh and in human intelligence and all of that.
अनि मेरो जीवनको हरेक तहमा म सिक्दछु कि मानिसको विवेकको एउटा शारीरिक एउटा विवेक भनौँ, कुनै पनि शरीरको कुराहरूलाई त्यो गोलियतलाई म कसरी जित्दछु भनेर।
Hallelujah.
Amen.
So if we read the book of Nehemiah,
जब हामीले नेहेमियाको किताबलाई हामी पढ्छौँ भने
and we see how he comes and he sees the gates have fallen down in Jerusalem, the walls have fallen down.
र कसरी नेहेमियालाई थाहा गर्छ कि यरूशलेम जलाएर ध्वस्त पारेको छ र यरूशलेमको सम्पूर्ण पर्खालहरू भत्काएको छ।
And then he engages in a reformation process, a rebuilding of the temple and the walls.
त्यसपछि फेरि पनि ती सबै भग्नावशेषहरूलाई कसरी फेरि पुनर्निर्माण गर्ने भन्ने प्रक्रियामा नेहेमिया अगाडि बढ्दछ।
It shifts from being theory to practical when I take all the principles and I start to walk in it as I also want to be a reformer and a restorer on the earth.
त्यसै कारण गर्दाखेरि चाहिँ हामी वैचारिक रूपमा चाहिँ सिकेका कुराहरूलाई आफूमा सीमित मात्रै राख्नु भन्दा पनि कसरी चाहिँ उहाँसँगको हिँडाइमा यस पृथ्वीमा परमेश्वरले राख्नुभएको कुरामा चाहिँ हामी एउटा चाहिँ हामी रिफर्म अथवा पुनर्निर्माण पुनर्स्थापना गर्ने मानिसको रूपमा चाहिँ हामी अगाडि सर्नुपर्छ।
So whether it is Esther, Queen Esther, who saves the nation of Israel,
चाहे त्यो एस्तर नै किन नहोस्, जसले चाहिँ एस्तर रानी जसले सम्पूर्ण इजरायली हिब्रू जातिहरूलाई विजय ल्याएको थिए, छुटकारा ल्याएको थिए,
or young Ruth who enters into a covenant with Naomi, and that covenant leads her to enter into a covenant with Boaz.
अथवा रुथलाई भनौँ जो नोआमीसँग अधीनतामा रहेर करारमा रहेर चाहिँ पछि गएर चाहिँ कसरी चाहिँ रुथ चाहिँ बोआजसँग अथवा बोआजसँगको करारमा बोआजसँगको सम्बन्धमा जोडिए।
In everything, we must see ourselves individually.
त्यसै कारण सबै कुरालाई हामीले व्यक्तिगत तौरले हामीले हेर्नुपर्छ।
We see our households, our biological households, and spiritual, the Church of Jesus Christ.
अनि साथै हामीले आफ्नो शारीरिक हाम्रो परिवारलाई पनि हामीले हेर्नुपर्छ भने साथै हाम्रो आत्मिकी परिवार जो मण्डलीलाई पनि हामीले सँगसँगै हेर्नुपर्छ।
We even see the corporate church in the city made up of all the churches and their migration as Ruth and Esther migrated.
जसरी एस्तरले बसेसराई गरेको जस्तै हामीले सहरमा बस्दै गर्दा हाम्रो स्थानीय मण्डलीबाट भन्दा पनि सँगसँगै बाहिर अरू सामूहिक रूपमा अरू स्थानीय मण्डलीहरू पनि कसरी उनीहरूले बसेसराई गरिरहेको छ भन्ने कुरा पनि हामी निहाल्नुपर्छ।
And this is the principle for reading and implementing everything from Genesis to Revelation.
अनि यो नै हो सिद्धान्तहरू, कसरी जुन कुरा हामी पढ्दछौँ, हामी सिक्दछौँ र त्यही कुरालाई हामीले आफ्नो व्यवहारमा आफ्नो जीवनमा पनि उतार्नुपर्छ।
If Jacob is transformed from schemer to Israel, who is the Prince of God, I have to also walk that journey.
त्यस कारण यदि याकुब सिस्किमाबाट चाहिँ ऊ बसेसराई गरेर गए, त्यस्तै नै जो चाहिँ राजकुमार थिए अनि त्यस्तै गरी हामी पनि हाम्रो जीवनको यात्रामा हामीले बसेसराई गर्नुपर्छ।
I have to walk the journey of Joseph.
हामीले युसुफको जस्तै यात्रा पनि हामीले हिँड्नुपर्छ।
I have to know, like Daniel, how to make sure my diet doesn't corrupt my mind and my spirit, and I will give up the delicacies of this world, and I will live off the vegetables and the water, which is that which is pure coming from God.
त्यसै कारण गर्दाखेरि चाहिँ हामी दानियल जस्तो पनि हुनुपर्छ। दानियल भएर कसरी संसारको चौरासी व्यञ्जन किन नहोस्, जुन कुरा चाहिँ गलत कुराहरूलाई मैले स्वीकार्ने होइन, चाहे प्रभुमा जे कुरा उहाँबाट मैले पाएको छु, जस्तो कि सागपात जस्तो भयो, जुन कुरा चाहिँ शुद्ध छ, जुन कुरा दुरुस्तै माथिबाट आएको छ, त्यो कुरामा मात्रै मैले आफैले आफैलाई म समर्पित गर्दछु भनेर।
And we can keep talking about every story in the Bible and how the theory must be implemented and become flesh.
त्यस्तै नै कुराहरू चाहिँ बाइबलमा विभिन्न एउटा कथा, ती घटनाहरूलाई हामीले जीवन लिन्छौँ। त्यो घटनाहरू चाहिँ दुरुस्तै कसरी हाम्रो जीवनमा, व्यवहारमा, प्र्याक्टिकलमा पनि हामीले ल्याउनुपर्छ दुरुस्तै भन्ने कुराहरू।
We all know the book of John, chapter 1, which says, in the beginning was the Word.
हामी सबैलाई थाहा छ कि यूहन्ना 1मा के आदिमा वचन थियो।
And the Word was God, and the Word was with God.
वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो।
And verse 14 of John chapter 1, and the Word became flesh and dwelt amongst us.
अनि यूहन्ना 1 अनि त्यसैको 14 पदमा भन्दछ कि वचन देहधारी भयो र हामीमा बास गर्नुभयो भन्छ।
God is waiting for the corporate Son to take the Word and become flesh again.
त्यसैले परमेश्वरले अब यो समयहरूमा चाहिँ समग्रमा सम्पूर्ण छोराहरूको जीवनमा ती वचनहरू फेरि पनि देहधारी गराउन चाहनुहुन्छ।
And as Jesus was the Son, the Word made flesh, who walked among the people, lived among the people, ate, slept, everything in society.
त्यसैले जसै परमेश्वरको पुत्र यीशु आफै पनि शरीरमा देहधारी भएर मानव भनेर आउनुभयो, उहाँ मानिस जस्तै उहाँ खानुभयो, त्यस्तै सुत्नुभयो, त्यस्तै समाजमा आफैले आफैलाई ढाल्नुभयो र मानिस जस्तै उहाँ साधारण जिउनुभयो।
Our migration is from theory or abstract doctrine to the word becoming flesh. We must experience that word.
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो बसाइसराई चाहिँ हाम्रो दन्ते कथाबाट अथवा कथाबाट मात्रै आधारित भन्दा पनि वैचारिक स्तरबाट हामी चाहिँ कसरी वचन चाहिँ देहधारी हुने अथवा व्यवहारिक तौरमा जीवनमा लागू हुने त्यो कुरातिर हाम्रो बसाइसराई हुनुपर्छ।
Hallelujah.
Hallelujah.
If we don't realize this, we'll always think people are trying to make our lives hard.
यदि यो कुराहरूलाई, यो सिद्धान्त हो, यो कुरालाई हामीले बुझ्न सकेन भने हामीले जीवनमा जहिले पनि मानिसहरूले हाम्रो जीवनलाई कठिन बनाइरहेको छ भन्ने कुराको अनुभूति मात्रै हुन्छ।
We'll think that people are out to get us, and there is a conspiracy against us.
जहिले पनि हामी सोच्छौँ कि मानिसहरूले हाम्रो निम्ति फाइदा उठाइरहेको छ अनि यो चाहिँ उनीहरूले हाम्रो विरुद्धमा उनीहरूले षड्यन्त्र रचिरहेको छ जस्तो लाग्छ।
But if we realize that Jesus learned obedience by the things that he suffered, then we also will learn how to obey as sons of God on the earth.
त्यसैले यस पृथ्वीमा येशू आफै परमेश्वरको पुत्र भएर उहाँ आज्ञाकारितामा सबै कुराहरू उहाँले पालना गर्नुभयो भने त्यस्तै गरी हामी पनि परमेश्वरको पुत्रहरू यस पृथ्वीमा उहाँको वचनप्रति हामी आज्ञाकारी हुनुपर्छ।
And if we see how Jesus had to humble himself and forgive and wash the feet of others, all on his journey to the cross,
अनि हामी पनि यीशु जस्तै आफूलाई नम्र भएर उहाँको सम्पूर्ण क्रुससम्मको यात्रामा उहाँ नम्र भइकन कसरी उहाँले अरूको खुट्टाहरू धुनुभएको थियो।
we must not expect for our lifetime to be any different.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले कहिले पनि हामीले आफ्नो जीवनको यात्रामा चाहिँ हामीले फरक कुराहरू नै होस् भन्ने कुराको आशा पनि राख्नु हुँदैन।
So the doctrine must be equal to the manner of life
त्यसैले जुन सिद्धान्त हामीले जीवनमा प्राप्त गरेको छौँ त्यो चाहिँ हाम्रो जीवनको सधैँ जीवनशैलीसँग सम्बन्धित बराबर हुनुपर्छ।
What I speak and I say to others must be equal to what I do and how I live my life.
त्यसै कारणले गर्दाखेरि चाहिँ जे कुरा म सुन्छौँ, जे कुरा अरूलाई बोल्छौँ, त अरूलाई बोलेको कुराहरू त्यही नै मेरो जीवनमा मैले गरेको दुरुस्तै बराबरै हुनुपर्छ अथवा जस्तो बाहिर त्यस्तो भित्र हामी हुनुपर्छ।
Otherwise, we are hypocrites, and the Bible says, "Woe to you, hypocrites, scribes and Pharisees."
नत्र त हामी जे भन्छौँ हामी गर्दैनौँ भने हामी त पाखण्डीहरू हुन्छौँ। बाइबलले भनेको छ धिक्कार त्यो पाखण्डीहरू जसले बोल्छ तर आफ्नो जीवनमा लागू गर्दैन।
10.6, the next point, talks about migrating from traditions of men to biblical accuracy.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मानिसहरूको परम्पराबाट चाहिँ एउटा बाइबलीय हामी ठिक कुरामा बसाइसराई गर्नुपर्छ।
This is a very big problem in the Church of Jesus.
आज ख्रिस्टको मण्डलीमा यो ठुलो भिन्नता लिएर आएको छ यसले।
People want to remain in a fixed position, doing the same thing over and over, whether it is accurate or whether it is wrong.
अनि मानिसहरू यो परम्परागतमा चाहिँ जे कुरा उनीहरूले अभ्यास गर्दै आइरहेको छ लामो समयदेखि लिएर कुनै परिवर्तन छैन, हामी यो कुरा गर्दै गर्छौँ र अझै गर्छौँ भन्छ, चाहे यो कुरा ठिक होस् उनीहरूको लागि, चाहे यो कुराहरू चाहिँ बेठिक होस्।
And how dangerous it is when we read Mark 7:13, which is given to us in the notes.
त्यसै कारणले नोटमा मार्कुस 7:13मा कति यो खतरा हो होइन, जब हामी यसलाई पढ्छौँ भने।
And it says that you make the word of God of no effect through your tradition which you have handed down.
त्यसै कारणले गर्दाखेरि चाहिँ तिमीहरूसँग भएका धार्मिक परम्परा कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पनि काम नलाग्ने तुल्याएको छ।
So that means there are churches where people are gathering and singing songs and taking up offerings.
यसको मतलब त्यहाँ यस्तो मण्डलीहरू छ, त्यहाँ मण्डलीमा उनीहरूले गीत गाइरहेको छ, उनीहरूले आराधना गरिरहेको छ, उनीहरूले भेटीहरू पनि उठाउँछ।
Where the word of God is not going to have any power in the house.
तर परमेश्वरको वचनको शक्ति चाहिँ घरमा कति पनि हुँदैन।
It's not going to change anybody.
जसको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ भएका कुनै पनि मानिसको जीवनमा परिवर्तन आउने छैन।
Because we are more concerned with maintaining our traditions than conforming to the demands of the word.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरले वर्तमान समयमा दिनुभएको मागलाई, वचनलाई उनीहरूको जीवनमा ल्याउनु भन्दा पनि हामीले गरिआएको धार्मिक विधि परम्परा अप्नाउँदै हामी ठिक्क हुन्छ।
So whether it is our leadership models,
चाहे त्यो हाम्रो अगुवा पङ्क्तिको हाम्रो एउटा नमुनामा किन, अगुवाको नमुना किन नहोस्,
because we know some denominations employ a pastor and pay him to lead the church.
किनभने कतिवटा सम्प्रदायहरूमा चाहिँ अगुवाहरूले मण्डलीमा पास्टरलाई नियुक्ति गर्छ अनि नियुक्ति गरेर पास्टरलाई अनि महिनाको तलब दिन्छ।
And if the people are happy and the church is growing, that pastor may stay in that congregation for some time.
त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले तलब दिएर राखेको पास्टरले यदि राम्रो गर्यो, मण्डलीमा वृद्धि आयो भने उनीहरूले त्यो पास्टरलाई अझै लामो समय राख्छ।
But because the church is growing and the people are happy, he can also apply for a job in a bigger church, in a bigger city as a promotion.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो स्थानीय मण्डलीमा त्यो पास्टरले राम्रो गरेको कारणले गर्दाखेरि चाहिँ उसको छवि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब उसले त्योभन्दा ठुलो मण्डलीमा उसले जागिरको जस्तो गरेर चाहिँ आफूले चाहिँ एप्लिकेसन दिने गर्छ।
And all the pastors who want to become the pastor of that big church will send their CV, will send their sermons, will fill out the application forms.
त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो अब ठुलो मण्डलीको पास्टर हुनको निम्ति स्थानीय साना मण्डली पास्टर हुँदै हुँदै पनि उसले फर्म भर्छ, उसको सिभी, उसको बायोडाटाहरू सम्पूर्ण उसले भरेर बुझाउँछ।
In their interview with the senior leaders of the denomination, they will be asked, "Why do you want to come and pastor this church?"
अनि अब त्यो इन्टरभ्यू लिन जान्छ अब ठुलो मण्डलीको पास्टर हुनको निम्ति। अनि त्यो ठुलो मण्डलीको ती अनि अग्रसकहरूले उसलाई प्रश्न गर्छ, इन्टरभ्यू लिन्छ, अनि तपाईँ किन पास्टर हुन चाहनुहुन्छ भनेर सोध्छ।
And all the applicants will give the same answer. They will say, "Because God told me I must come and pastor this church."
किनभने सबै जो जति इन्टरभ्यूको लागि लाइन लागेको छ तिनीहरू सबैले एउटै उत्तर दिन्छ, किनभने परमेश्वरले मलाई यस मण्डलीको पास्टर हुनको लागि मलाई भन्दै हुनुहुन्छ भन्छ।
This is a very common tradition and pattern of leadership in so many churches all over the world.
अनि आजको दिनमा संसारभरि नै यो एउटा साधारण प्रक्रिया हो। सम्पूर्ण मण्डलीहरूमा यसरी नै यही प्रक्रियाले मानिसहरू, पास्टरहरू नियुक्ति गर्ने गर्छन्, पास्टरहरू पनि त्यसरी जागिर खाने गरिरहेको छ।
But it is not rooted in the truth of biblical accuracy.
तर यो चाहिँ परमेश्वरको वचनको ठिक सिद्धान्तको आधारितमा हेर्छ भने यो ठिक कुराहरू होइन।
And therefore, it is rooted in the traditions of men.
भन्नु मतलब त्यो चाहिँ के हो त? यो चाहिँ मानिसहरूको परम्परा, मानिसहरूको धार्मिक कुराहरूमा जरा गाडेको कुराहरू हो।
And so the migration means we must find our leadership models and structures from that which we see in the Word of God.
त्यसै कारणले गर्दाखेरि चाहिँ बसेसराईमा चाहिँ हामीले चाहिँ परमेश्वरको वचनमा बसेसराई गर्नको निम्ति ठिक परमेश्वर नियुक्ति गर्नुभएको ती मानिसहरूको हामीले खोजी गर्नुपर्छ।
Not from how things are done in Egypt and in Babylon.
बेबिलोनमा मानिसहरूले कस्ता कस्ता कुराहरू गरिरहेका थिए भन्ने कुराको आधारमा होइन।
In Babylon, you have big corporations, big organizations.
किनभने बेबिलोनमा त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ ठुलो समूह हुन्छ, ठुलो सञ्जाल हुन्छ, त्यहाँ ठुला पङ्क्तिहरू हुन्छ।
They have their constitutions.
उनीहरूको आफ्नै संविधान हुन्छ।
They have their board of directors.
अनि उनीहरू चाहिँ त्यहाँ संविधानमा चाहिँ बोर्डको ठुलो संस्थापक एउटा डाइरेक्टर राखेको हुन्छ।
They are required to see that all their, whether it is a restaurant or it is a clothing store, whatever it is, must all be the same. It must conform to their standard.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको फ्यान्सी पसल होस् या कुनै पनि रेस्टुरेन्ट किन नहोस्, अब उनीहरूको संविधानमा लेखेको आधारमा नै उनीहरू आधारित सञ्चालन गरेको छ कि छैन त्यो निर्धारित राख्छ।
The church adopted those principles, brought it into the kingdom, and that has become traditions and normal for the church.
त्यसै कारणले गर्दाखेरि चाहिँ त्यस्तै खालको संविधान, त्यस्तै खालको सिद्धान्तलाई पनि मानिसहरूले अहिले वर्तमान समयमा मण्डलीभित्र पनि लिएर आएर मण्डलीलाई पनि त्यस्तै खालको संविधानको आधारमा मण्डली सुचारू गरिरहेको छ।
And we have been talking about why this model is inaccurate.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो सबै प्रक्रिया यो चाहिँ बेठिक हो भन्ने कुराको हामीले चर्चा गरिरहेका छौँ।
And there are so many other examples that we can give of how human traditions has hurt the church, has limited the church, and set us back.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी त्यही कुरा हेरिरहेका छौँ कि कसरी मानिसहरूले, मानिसको स्वभावले यी धार्मिक परम्परा कारणले गर्दाखेरि चाहिँ ख्रिस्टको शरीरलाई चाहिँ पछाडि लगिसकेको छ, पछाडि पारेको छ।
So our migration is, I want to see it and you want to see it in the Word of God before we do it.
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो धारणा चाहिँ हामीले के कुरा गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरको वचनको बसाइ भएको चाहिँ तपाईँको आँखाले मेरो आँखाले ती भएको हामीले हेर्नै पर्छ।
I often remind the people in our local house in Durban
म धेरै पटक पटक डर्बनमा मेरो स्थानीय मण्डलीहरूलाई म यो कुरा भन्ने गर्दछु,
that when you enter the church on a Sunday morning or Saturday morning,
जब जब तपाईँ आइतबार बिहान अथवा भनौँ शनिबार बिहान तपाईँ मण्डलीभित्र प्रवेश गर्नुहुन्छ
and you are greeted by the ushers at the entrance,
अनि तपाईँले ढोकामा नै त्यहाँनिर चाहिँ भोलिन्टियर्सहरूले तपाईँलाई जय मसीह भनेर तपाईँलाई अभिवादन गरिरहेको हुन्छ।
they are not there to collect your brain, your thinking capacity.
त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यहाँ राखेको चाहिँ तपाईँको सोच, तपाईँको विचार गर्ने क्षमतालाई, तपाईँहरूलाई विचारलाई बटुल्नुको निम्ति राखेको खटाएको मानिसहरू होइन।
Where you are supposed to just accept everything that is said without searching it in the scriptures for yourself.
त्यसरी तपाईँले आफैले आफैलाई उनीहरूले भनेको सबै कुरा चाहिँ ठिक नै हो भन्ने कुरा चाहिँ जबसम्म तपाईँले आफैले आफैलाई परमेश्वरको वचनको आधारमा ल्याउनुहुन्न, तपाईँले त्यो कुरा गर्नु मिल्दैन।
We must create a culture in the house of God where people hear the seed thoughts that are taught and preached,
त्यसै कारणले गर्दाखेरि मण्डलीमा यस्तो हामीले एउटा जमघट अथवा गर्ने एउटा समूह निर्माण गर्नुपर्छ, जहाँ चाहिँ हामीले जे कुरा बोलेका छौँ त्यो कुरा हामीले फेरि पनि फर्केर हेर्दा दुरुस्तै वचनसँग मिल्दो छ कि छैन,
they hear the thoughts and they go home and they search the scriptures for themselves.
ताकि ती मानिसहरूले परमेश्वरको वचनलाई दिएको धारणाहरूलाई कानले सुन्छ र घरमा गएर वचन बाइबल पल्टाएर चाहिँ उनीहरूले दाँच्दाखेरि मिल्दो छ कि छैन।
Because as you see it for yourself, it will be so much easier to take that word and make it flesh in your life.
त्यसै कारणले गर्दाखेरि चाहिँ जब तपाईँले त्यो वचनलाई निहाल्दाखेरि चाहिँ दुरुस्तै वचन जस्तै तपाईँ भेटाउनुहुन्छ भने तब तपाईँले त्यसलाई आफ्नो जीवनमा उतार्न, लागू गर्न तपाईँ निश्चित हुनुहुनेछ।
This is why we must be committed to studying the Word of God for ourselves.
त्यसै कारणले गर्दाखेरि त हामीले आफ्नो निम्ति परमेश्वरको वचन अध्ययन गर्नुपर्छ भन्ने हामी भन्दछौँ।
Because If we don't know the word of God, we will believe any lie that we hear.
त्यसै कारणले गर्दाखेरि चाहिँ यदि परमेश्वरको वचन हामीसँग छैन भने कुनै पनि मानिसले जे भए तापनि, चाहे त्यो झुटको कुरा किन नहोस्, त्यसलाई हामी पत्याइहाल्छौँ।
Most believers are not going to church to learn more about the word of God.
धेरै विश्वासीहरू चाहिँ मण्डलीमा चाहिँ म चाहिँ परमेश्वरको वचन धेरै सिक्छु भनेर जाँदैन।
They are going for an experience. They want to have an encounter.
अनि उनीहरू चाहिँ छुट्टै अनुभव बटुल्नको लागि जान्छौँ कि छुट्टै प्रकारको मेरो जीवनमा घटना घट्यो, जम्का भेट होस् भनेर चाहिँ त्यो प्रकटीकरण जस्तो त्यो कुराको चाहना गरेर जान्छ।
They are going because they have a need.
किनभने जान्छौँ भन्दाखेरि चाहिँ त्यो मण्डलीमा सङ्गतिपछि त्यहाँ भोज पनि खुवाइन्छ नि त।
And they don't realize that your deliverance comes through the word of God.
जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो जीवनमा कहिले पनि यो कुरा बुझ्दैन, वास्तवमा छुटकारा चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरको वचनले ल्याउनु पर्छ भन्ने कुरा।
That the word that is released is seeds that are sent into your heart.
किनभने जुन वचनहरू त्यहाँ प्रचार गरिन्छ, जुन वचन बिउ स्वरूप तपाईँको हृदयहरूमा त्यो रोपिन्छ।
And the parable of the sower teaches us that some seed will fall on good ground.
किनभने हामी चाहिँ बिउ छर्नेको दृष्टान्तको बारेमा हामी त्यहाँ हेर्दै गर्छौँ भने कतिवटा बिउहरू चाहिँ असल भूमिमा पर्दछ।
Other seed will fall on ground that's full of thorns and weeds.
अनि कोही कोही बिउहरू चाहिँ यस्तो भूमिमा जहाँ चाहिँ सामाहरू अथवा भनौँ न त्यहाँ सिउरी काँडाहरू हुन्छ।
Other seed will fall on ground that is dry and rocky.
अनि कोही कोही बिउहरू चाहिँ यस्तो सुक्खा भूमिमा जहाँ सुक्खा छ, जहाँ ढुङ्गाहरू छ।
But the seed has the life-giving capacity to take root in your heart and grow up and start to bear fruit.
तर जे होस् बिउसँग त्यो क्षमता हुन्छ, जसुकै अवस्थामा पनि बिउले चाहिँ आफ्नो जीवनमा फल ल्याउनको निम्ति चाहिँ उसले चाहिँ जरा गाड्ने प्रयास गर्छ।
So the parable of the sower is talking about the measure to which we are going to grow by how we receive the word of God, and the ground is the condition of our heart.
त्यसै कारणले गर्दाखेरि चाहिँ बिउ छर्ने दृष्टान्तमा चाहिँ त्यो व्यक्तिले चाहिँ यसरी हामीलाई भन्नुभएको छ कि हाम्रो जीवनको कटनी र हाम्रो जीवनमा बिउ उम्रिने आधार चाहिँ भूमिको निर्धारित हुन्छ। कस्तो खालको भूमिले कस्तो खालको बिउलाई कुन प्रकारले स्वीकार गर्छ।
So when we shift and migrate to anointed and spirit-filled word being the priority,
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब अर्को चरणमा आफैलाई हामी बसेसराई गर्छौँ, जहाँ चाहिँ परमेश्वरको वचन चाहिँ आत्माले भरेको कुरामा चाहिँ तपाईँले पहिलो स्थान दिनुहुन्छ भने
maturity will come to the house.
भनेपछि तब परिपक्व मण्डलीमा आउँछ।
We'll start to see people come into rule and dominion and authority.
अनि हामीले बिस्तारै मानिसहरू चाहिँ शासन गर्ने प्रणालीमा उनीहरूले चाहिँ अधिकारमा उनीहरू चाहिँ बढेको हामी पाउँछौँ।
We'll start to see people casting down principalities and high things that exalts itself against the knowledge of God.
तब मानिसहरूले चाहिँ जुन कुरा चाहिँ प्रभुभन्दा माथि शरीरको कुरा उचाल्ने कुराहरूलाई चाहिँ उनीहरू रद्द पार्छ, शरीरको कुराहरूलाई चाहिँ उनीहरूले दमन गर्न सक्छ।
If every knee is meant to bow and every tongue confess that Jesus Christ is Lord,
अब के हुन्छ त, सम्पूर्ण जिब्रोले चाहिँ यीशु नै प्रभु हुनुहुन्छ भनी स्वीकार्न सक्छ। तब सम्पूर्ण घुँडा चाहिँ यीशुको नाममा टेकिन्छ।
it cannot happen out there in the world until it first happens inside the church.
किनभनेदेखि चाहिँ जबसम्म पहिला मण्डलीभित्र यी कुराहरू चाहिँ मुखले स्वीकार्ने, घुँडा टेक्ने कुराहरू चाहिँ लागू हुँदैन भने संसारमा लागू हुन सक्दैन। भन्नु मतलब पहिला चाहिँ संसारभन्दा पहिला मण्डलीमा यो कुरा लागू हुनुपर्छ।
So in the beginning was the Word, Christ is the Word.
त्यसैले आदिमा वचन थियो र वचन चाहिँ ख्रिस्ट हुनुहुन्छ।
And as we make the Word become Lord over our life, and we make the Word become flesh, Christ will be manifested in our communities, in our cities, in our nation.
जब परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा देहधारी हुन्छ, परमेश्वरको वचनलाई पहिलो स्थान हामी दिन्छ भने तब हाम्रो जीवनबाट चाहिँ ख्रिस्ट प्रकट गर्नुहुन्छ। हाम्रो जीवनमा ख्रिस्ट देखा पर्छ, हाम्रो समाजमा, हाम्रो वरिपरि, हाम्रो कार्यक्षेत्रहरूमा ख्रिस्ट देखा पर्छ।
Of course, we continue to sing and to have fellowship and to have times of prayer and fasting. All those things are good.
हो, राम्रो कुरा हो, त्यो भन्दैमा अरू त होइन, तर हो हामी गीत पनि गाउँछौँ मण्डलीमा, सँगसँगै आराधना पनि गर्छौँ, सँगसँगै भेटी उठाउँछौँ इत्यादि, त्यो कुरा पनि सँगसँगै अगाडि बढ्छ।
We function in the gifts of the Spirit. We function in the fruit of the Spirit.
हामी चाहिँ परमेश्वर दिनुभएको नवैवटा वरदानमा सुचारू हुन्छौँ। परमेश्वर दिनुभएका दान वरदान पनि मण्डलीमा हामी सुचारू ल्याउँछौँ।
All those things must continue.
त्यो सबै दान वरदानहरूले काम गर्ने प्रक्रिया अब त्यो निरन्तर भइ नै राख्नुपर्छ।
But the migration is back to proceeding truth.
तर वचन चाहिँ के हो भन्दाखेरि चाहिँ मुखबाट बोलेको वचन जस्तो चाहिँ यो चाहिँ वर्तमान सत्यता हो, जुन वर्तमान सत्यतालाई चाहिँ हामीले निरन्तर अगाडि बढाइराख्छ।
Goliath is defeated by the stone that is made smooth in the flowing waters.
अब गोलियतलाई दाउदले जुन ढुङ्गाले हिर्काए त्यो ढुङ्गा चाहिँ चिल्लो अनि गोलो थियो। त्यो ढुङ्गा चिल्लो गोलो कसरी भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ पानीमा बगेर गुडेर चाहिँ पानीमा त्यसको आकार गोलो भयो।
That stone hits him in the forehead, and it talks about our victory coming as our minds are renewed in the things of God.
अनि त्यो ढुङ्गा चाहिँ गएर गोलियतको निधारमा लाग्यो। यसको अर्थ यो हो कि परमेश्वरको वचनले चाहिँ हाम्रो निधारमा हाम्रो मनलाई चाहिँ नयाँ परिवर्तित गराउनुपर्छ।
Hallelujah.
Hallelujah.
I will give you one verse and then we'll move to the next point. Acts chapter 17, verse number 11.
प्रेरित 17:11 हामी हेर्छौँ, त्यसपछि फेरि हामी अर्को बुँदामा जान्छौँ।
In English, it reads, they were more fair-minded than those in Thessalonica, in that they received the word with all readiness, and they searched the scriptures daily to find out whether these things were so. Please read it in Nepali and Hindi, Acts chapter 17, verse 11.
प्रेरित 17:11 यसरी लेखेको छ, त्यहाँका यहुदीहरू थेसलोनिकीहरूका भन्दा बढी भेला भए, किनभने यिनीहरूले पुरा उत्साहको साथमा वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्रमा छानबिन गर्थे।
And this is how the early church became so powerful and so strong that even today, the gospel has reached to the ends of the world, and the Bible is still the #1 selling book.
अनि यसकै कारणले गर्दाखेरि त आजको दिनसम्म ती मानिसहरूले पालन गरेकोले हुन आजको दिनसम्म हामी स्थिर छौँ, हामी वचनमा आधारित छौँ र जुन धर्मशास्त्र आज विश्वमा सबैभन्दा धेरै बिक्छ अथवा यो बाइबल सबैभन्दा धेरै बिक्छ विश्वमा।
And 2 Timothy chapter 3:16 is given to us in the notes.
अनि 2 तिमोथी 3:16 लेखेको छ, त्यहाँ पदमा हामी हेर्छौँ।
That all scripture is given by God.
अनि सम्पूर्ण धर्मशास्त्र अथवा वचन चाहिँ परमेश्वर दिनुभएको।
We must use it as doctrine.
अनि यसलाई चाहिँ हामीले आफ्नो जीवनमा सिद्धान्तको रूपमा ग्रहण गर्नुपर्छ।
And to bring correction and instruction that we become righteous as he is righteous.
जसरी ख्रिस्ट धर्मी हुनुहुन्छ त्यसरी नै धर्मी हुनको निम्ति यी सबैले हामीलाई धार्मिकतामा तालिम दिन्छ, धार्मिकतामा हामीलाई सुसज्जित बनाउँछ।
Amen.
Amen.
The next point that we move on to is 10.7.
अनि अर्को चाहिँ हामी 10को चाहिँ 7 बुँदामा हामी हेर्छौँ।
We must not have a spirit of escapism.
त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ कुटिल मती अथवा भनौँ न हामी भागी हिँड्ने भगुवा जस्तो हुनु हुँदैन।
To have a spirit of escapism means that we can't wait for us to die.
यसको मतलब चाहिँ हामी चाहिँ भागी हिँड्ने, उठाइ लैजाने भन्ने मतलब चाहिँ यस्तो खालको विवेक हो, हामी चाहिँ मर्दैनौँ भन्ने कुराहरू अथवा हामी पहिला हामी मर्छौँ भन्ने कुराहरू गर्छ।
Many people will say, one day when I die, then I will have peace.
अनि यसको मतलब उनीहरूले यस्तो भन्छ, एक दिन जब म मर्छु अनि मरेपछि बल्ल मलाई शान्ति मिल्छ भन्छ।
Or when somebody dies, we say, at least he's now in peace.
अथवा हामी अरूलाई हेरेर भन्छौँ, कोही मऱ्यो भने कमसेकम बल्ल यसले शान्ति पायो भन्छ।
No, there's a migration of people in their minds who are not waiting to die to have peace. Peace is the person of Jesus Christ. He is our shalom. We want peace now.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले प्राप्त गर्नुपर्ने शान्ति चाहिँ एक दिन जब हामी उठाइ लैजान्छौँ अथवा जब हामी मर्छौँ होइन, तर त्यो शान्ति, त्यो सालोम चाहिँ ख्रिस्ट हुनुहुन्छ र त्यो ख्रिस्टको त्यो सालोम, त्यो शान्ति चाहिँ हामीले अहिले अनि अब चाहिन्छ।
Jesus said, "Peace I give you, not as the world gives you, but the peace that surpasses understanding."
त्यसै कारणले गर्दाखेरि चाहिँ संसारले दिएको जस्तो शान्ति होइन, तिमीहरूलाई म दिन शान्ति दिन्छु, त्यो संसारको भन्दा फरक छ।
And so the migration is from self-reliance and us living as orphans on the earth
त्यसै कारणले गर्दाखेरि चाहिँ बचसराई चाहिँ हामी आफैमा केन्द्रित र वर्तमान समयको संसारमा हामीले बुझेको भन्दा
to learning how to live as sons of God who depend wholly on our Father for our every need.
त्यसै कारणले गर्दा त्योभन्दा पनि बढ्ता हामी चाहिँ वर्तमान समयको परमेश्वर जो हाम्रो आबा पिता हुनुहुन्छ, जसले हाम्रो सम्पूर्ण खाँचोहरू पुरा गर्नुहुन्छ, उहाँमा हामी निर्भर हुनुपर्छ।
Where we realize his promise to us is that before we can call on him, he will answer us.
अनि हामीले उहाँले बोलेका ती वचनहरूलाई हामीले थाहा गर्नुपर्छ, जसमा उहाँले भन्नुभएको छ कि हामी बोल्नुभन्दा अगाडि नै उहाँ जान्नुहुन्छ र हामीले मागेको कुराको उहाँले उत्तर दिनुहुन्छ।
And we all know Matthew 6, that if we seek him first and seek his kingdom, our Father knows what we need and he will add those things to us.
अनि हामी सबैलाई थाहा छ कि मत्ती 6 अध्यायमा जब हामीले उहाँको राज्यलाई पहिला खोजी गर्छौँ भने हामीले माग्नुभन्दा अगाडि पनि ती सबै कुराहरू चाहिँ उहाँले आफै हाम्रो जीवनमा थपिदिनु हुनेछ।
So if he is truly our Father, our Abba Father, and our spirit cries out to him, Abba Father,
किनभने साँच्चै नै उहाँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ र हामीलाई दिएको धर्मपुत्रको आत्माले साँच्चै नै हामी अब्बा पिता भनेर हामी कराउँछौँ, पुकार्छौँ भने
then Matthew 6:34 tells us, therefore do not worry about tomorrow.
तब त्यसो हो भने मत्ती 6:34 भनेको जस्तो भनेपछि तिमीहरू भोलिको कुराको चिन्ता नगर भन्छ।
It means live in the rest that God wants to bring to his children.
भोलिको दिनको चिन्ता नगर भन्नुको अर्थ यो हो, यसको मतलब तैँले विश्राम गर, किनभने परमेश्वरले आफ्नो छोराछोरीहरूको वास्ता गर्नुहुन्छ।
So we don't have to die and go to heaven to find rest and to find peace.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले शान्ति पाउनको निम्ति एक दिन हामी मरेपछि बल्ल हो भन्ने कुरा, अथवा शान्ति पाउनको लागि हामी मर्नै पर्छ भन्ने होइन।
But we are comforted by the book of Hebrews chapter 4 that tells us there is therefore a rest for the people of God.
त्यसै कारणले हिब्रू 4 भन्छ, त्यसै कारणले गर्दाखेरि अब प्रान्त ख्रिस्टमा जिउनेहरूको निम्ति शान्ति छ, विश्राम छ।
Hebrews chapter 4 verse 1.
Hebrew 4:1 भन्छ,
Therefore, since a promise remains of entering his rest,
अनि हिब्रू 4:1 भन्छ, अनि प्रत्येक प्रधान पुजारीहरू मानिसहरू मध्येबाट छानिन्छ।
let us fear him lest we fall short of that rest.
माफ गर्नु होला, 4:1 यसरी लेखेको छ, यसै कारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रजादेखि वञ्चित नहोस्।
So the Father finished the creation in 6 days, and on the seventh day he rested.
अनि पिता परमेश्वरले सृष्टि गर्ने कुराहरू सम्पूर्ण छैटौँ दिनसम्म उहाँले सिद्धाउनु भयो र सातौँ दिनमा उहाँले विश्राम गर्नुभयो।
Jesus came out of rest when he came into the world.
अनि जब येशू यस संसारमा आउनुभयो, उहाँ चाहिँ विश्रामबाट निस्केर आउनुभयो।
He had to learn how to depend completely on the Holy Spirit, on the word that was given.
त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ पवित्र आत्मामा निर्भर हुनुपर्थ्यो, परमेश्वर दिएको वचनमा उहाँ रहनु पर्थ्यो।
And he had to teach his disciples that as he depended completely on his Father, they had to learn how to depend also upon the Father.
त्यसै कारणले गर्दाखेरि चाहिँ जसरी येशू सम्पूर्ण रूपमा आफ्नो पितामा निर्भर हुनुपर्थ्यो भने त्यस्तै येशूले आफ्नो चेलाहरूलाई पनि उहाँमा उहाँ जस्तै निर्भर हुनुपर्छ भन्ने कुराहरू उहाँले सिकाउनु पर्थ्यो।
So when he said, "Take my yoke upon you, for my yoke is easy and my burden is light,"
त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चेलाहरूलाई यस्तो भन्नुभयो कि किनभने मेरो जुवालाई ल्याऊ, किनभने मेरो बोझ थियो, किन मेरो बोझ हलुको छ अनि मेरो जुवा सजिलो छ।
We have to understand that Jesus was yoked to his Father.
हामीले यो कुरा भनेपछि यो बुझ्नुपर्छ कि येशू आफै पनि कसरी पिता सँगसँगै त्यो जुवामा नारेको, त्यो जुवामा जोडेको थियो।
So when he only spoke what the Father wanted him to speak, and he only did what the Father wanted him to do,
त्यसरी यीशुले त्यति मात्र बोल्नुभयो जे कुरा पिताले बोल्नुको लागि आज्ञा गर्नुभयो त्यति मात्र गर्नुभयो जुन कुराहरू पिताले अराउनु भयो।
he was demonstrating that he was already dead even before he could go to the cross.
त्यसको मतलब उहाँले चाहिँ क्रुसमा जानुभन्दा अगाडि नै पिताले गर्नुभएका सम्पूर्ण कुरा चाहिँ आफ्नो जीवनबाट स्वयं उहाँ एउटा उदाहरण भएर चाहिँ उहाँले प्रकट गरेर व्यवहारमा देखाउनु भयो।
He was dead to his pride. He was dead to his reputation.
उहाँ को हुनुहुन्छ भन्ने आफ्नो लेखी, आफ्नो घमण्डको लेखी उहाँ मर्नुभयो।
The people could falsely accuse him. They could lie about him.
अनि मानिसहरूले झुटो आरोप लगाएर उहाँहरूको निन्दा गर्नु, मानिसहरूले निन्दा गरे यीशुको।
They could slap him and they could say, "Prophesy to us, who's going to slap you next?"
अनि मानिसहरूले येशूलाई अनि गालामा अनि थप चड्काए अनि अझै सोध्यो, ल अहिले भर्खरै अब अर्को कसले हिर्काउँछ थप्पड भन् त भनेर चाहिँ सोधे।
But one who was already dead and yoked to his Father will say, "Father, forgive them, for they know not what they do."
तर सिपाहीहरूले त्यो कुरा भन्दै गर्दाखेरि पनि त्यो जो चाहिँ पिता सँगसँगै जुवामा नारेको छ नि, त्यो व्यक्तिले चाहिँ यसरी जवाब दियो कि साँच्चै नै पिता यिनीहरूलाई क्षमा दिनुहोस्, किनभने यिनीहरूले के गर्दैछ सो जान्दैनन्।
So he shows us how to come into rule and dominion on the earth by dying to ourselves
त्यसैले यीशुले यो कुरा सिकाउनु खोज्नु भएको हामीलाई कि संसारमा कसरी हामीले अधीन गर्नुपर्छ, शासन गर्नुपर्छ सबैमाथि भन्दाखेरि चाहिँ आफ्नो लेखी आफै मरेर।
and how to find true life by living according to the will and the demand of God the Father for our lives.
त्यसै कारणले गर्दाखेरि चाहिँ पिता परमेश्वरले हाम्रो जीवनबाट माग गर्नुभएका सिद्ध योजना हाम्रो जीवनमा कसरी चाहिँ हामीले त्यसलाई प्राप्त गर्न सक्छौँ त भनेर।
So right here and right now, as we want to surrender completely to the will of God,
त्यसैले अलि यति नै खेर जसरी हामीले आफैले आफैलाई परमेश्वरको इच्छामाथि हामीले आफूलाई समर्पित गर्छौँ, आफूलाई सुम्पिन्छौँ भने
all of us who are gathered and listening to this word being taught tonight,
जति पनि कुराहरू यो साँझ पखमा परमेश्वरको वचनबाट हामीले यहाँ सिक्न पाएका छौँ,
We realize that Jesus was the son that was sowed into the earth, the seed called son that was sowed into the earth.
भनेपछि हामी यसरी बुझौँ कि पिता परमेश्वरले बिउ स्वरूप उहाँले आफ्नो पुत्र येशूलाई हाम्रो निम्ति यस पृथ्वीमा उहाँले रोप्नुभयो।
And he had to die to his pride and ambitions and his right to be heard and all the rest of it.
अनि जसको कारणले गर्दाखेरि चाहिँ जसरी एउटा बिउ मर्दछ, त्यसरी नै यीशु आफै पनि आफ्नो घमण्डप्रति, आफ्नो इच्छाप्रति, आफू को हो भन्ने कुराको निम्ति उहाँ मर्नुभयो।
And in the same way, when the corporate son, you and I, also follow the pattern and we die to ourselves,
त्यस्तै नै गरी हामी जो उहाँका पुत्रहरूले पनि त्यस्तै खालको ढाँचालाई हामीले अप्नाउनु पर्छ र हामी पनि आफ्नोदेखि आफै पनि हामी मर्नुपर्छ।
then the power of resurrection will enter us, the corporate body, just as it entered Jesus when he was in the tomb on the third day.
जब हामी आफ्नो लेखी हामी मर्छौँ भने बल्ल हाम्रो जीवनमा पुनरुत्थानको शक्तिले काम गर्छ, जसरी यीशु ख्रिस्टलाई पनि त्यो चिहानबाट पुनरुत्थानको शक्तिले बिउताउनु भयो।
We are in the third day since Jesus died.
भनेपछि जब यीशु मरेर उहाँ तेस्रो दिनमा उहाँ बिउतनु भयो, यसको मतलब तपाईँ हामी पनि बिउतेका मण्डली अथवा हामी तेस्रो दिनको मण्डलीहरू हौँ।
A day with the Lord is as 1,000 years.
किनभने परमेश्वरसँगको रहनु एक दिन चाहिँ उहाँको निम्ति हजारौँ दिन जस्तो हो।
And it is now the third millennium. Since the year 2000, we are in the third day.
अब 2000 अहिले हामी 25मा छौँ, यसको मतलब हामी अहिले यीशु बौरी उठिसकेपछिको अहिलेको समयलाई हेर्दा चाहिँ हामी तेस्रो मिलेनियममा हामी छौँ।
And so we have to lose our lives in order to find true life.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले सत्य जीवन पाउनको निम्ति हामीले आफ्नो निजी जीवनलाई चाहिँ हामीले गुमाउनु पर्छ,
We have to die to the flesh and die to the soul that Christ may live in us in great glory and power.
ताकि चाहिँ परमेश्वरको ठुलो महिमा र शक्ति हाम्रो जीवनमा हाम्रो जीवनबाट प्रकट हुनको निम्ति चाहिँ हामी हाम्रो विचारमा, हाम्रो मनमा, हाम्रो शरीरको कुराहरूमा हामी मर्नुपर्छ।
And the book of Philippians chapter 3, verse number 10.
फिलिपीको किताब 3:10 भन्दछ।
Well, 10 and 11, we can read it. Philippians 3, 10 and 11.
Philippi 3, Philippi 3:10 अनि 11।
In English, it reads, that I may know him and the power of his resurrection and the fellowship of his sufferings, being conformed to his death, if by any means I may attain to the resurrection from the dead.
अनि फिलिपी 3:10 अनि 11 भन्दछ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ अनि सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ।
This answers the question as to why we experience pain and suffering and trials and challenges in life.
अनि यो जुन वचनको खण्ड हामीले पढ्यौँ अहिले, यो चाहिँ हाम्रो जीवनको लागि उत्तर हो। कुन कुराको उत्तर हो? जुन कुरामा हामीले भन्छौँ कि यो जीवनमा हामीले कष्ट छ, दुःख छ, हामीलाई खेदो छ, हामीलाई पीडा छ भन्ने कुराको।
Because for those of us who can be conformed to his death, there is a power of resurrection that is waiting for us.
भनेपछि जतिजना हामी उहाँको पुत्रको सँगसँगै हामी उहाँमा मरेका छौँ, हामी गाडेका छौँ भने यसको मतलब हाम्रो निम्ति त्यहाँ पुनरुत्थानको शक्तिले हामीलाई पर्खिरहेको छ।
And as Jesus gave his life to save all of us and millions and hundreds of millions of people,
अनि यीशुले साँच्चै नै हाम्रो निम्ति उहाँ अघि नै आफूलाई दिनुभयो हामी सबैको निम्ति, हजारौँ लाखौँ लाखौँ मानिसको निम्ति।
We too, as we lay down our lives, God will use us to bring his life to many.
त्यस्तै कारणले गर्दाखेरि चाहिँ हामी पनि यीशु जस्तै हामी आफ्नो निम्ति हामी मर्छौँ। जब हामी आफ्नो निम्ति मर्छौँ भने उहाँको पुनरुत्थानको शक्ति हाम्रो जीवनमा क्रियाशील हुन्छ भने हाम्रो जीवनबाट पनि अरू धेरै मानिसहरू बच्न सक्छ।
So we are not waiting for a future generation to arise that will be humble and that will conform to his death.
त्यसै कारणले गर्दाखेरि चाहिँ यीशु सँगसँगै मर्नुपर्छ, बल्ल पुनरुत्थानको शक्ति उनीहरूको जीवनमा क्रियाशील हुन्छ भन्ने कुरा लागू हुनुको निम्ति चाहिँ, प्रकट हुनुको निम्ति चाहिँ अब आउने पुस्ताले सायद गर्ला होइन, हामी वर्तमानको समय हामी आफै नै पुनरुत्थानको शक्तिमा सुचारू हुनुपर्छ।
It's not one day or someday. We must say, no, it's today.
कसैले चाहिँ आउने दिनमा, भविष्यमा होइन, हामीले भन्नुपर्छ होइन, अहिले आज भन्नुपर्छ।
Today, if you hear his voice, do not harden your hearts.
किनभने बाइबलले भनेको छ, यदि तिमीले आज परमेश्वरको वचन सुन्दछौ भने तिमीले आफ्नो हृदयलाई कठोर नबनाऊ।
Today is the day of your salvation.
किनभने तपाईँको निम्ति उद्धारको दिन चाहिँ आज हो।
Today we are the chosen generation, the royal priesthood, the holy nation.
किनभने आज हो हामी चाहिँ उहाँले चुनेका जाति, उहाँको वंश, उहाँको निजी प्रजा र पवित्र जाति चाहिँ हामी आज हुनुपर्छ।
Today, according to the notes, Ephesians chapter 1, verse 22 and 23,
अनि एफिसी 9:23 अनि 24 पद हामी त्यहाँ नोट्समा दिएको अनुसारमा,
he has put all things under the feet of the church.
अनि उहाँले सम्पूर्ण कुराहरूलाई चाहिँ मण्डलीको पाउदान मुनि राखिदिनु भएको छ।
That means every enemy of the church is supposed to be under the feet, and we are supposed to be in rule and dominion and in rest.
यसको मतलब सम्पूर्ण वैभव, सम्पूर्ण शक्ति, सम्पूर्ण अधिकार, दुष्टका सम्पूर्ण प्रकोपहरू चाहिँ मण्डलीको पाउदान मुनि हुनुपर्छ। जब पाउदान मुनि हुन्छ भने बल्ल मण्डलीले शासन गर्न सक्छ।
The body must bring his enemies under our feet that he can be head and Lord over all.
त्यसैले ख्रीष्टको शरीर अथवा मण्डली जो तपाईँ हामीहरू हौँ, हामीले चाहिँ ती सम्पूर्ण अवैधानिक कुरालाई चाहिँ पाउमुनि ल्याउनुपर्छ। जब ती सबै कुरालाई हामीले पाउमुनि ल्याउँछौँ भने बल्ल हामीमाथि ख्रीष्ट चाहिँ शिर भएर राज्य गर्नुहुनेछ।
We are not trying to escape from our troubles.
त्यसैले हामी चाहिँ हाम्रो दुःख कष्टबाट चाहिँ हामी भाग्ने चेष्टा गर्दैनौँ।
We are not trying to run from the challenges that face us.
त्यसै कारणले गर्दाखेरि चाहिँ जुन चुनौतीहरू हाम्रो जीवनमा आइरहेको छ त्यो चुनौतीबाट हामी उम्कने प्रयास गर्ने छैनौँ।
Like David, we are going to arise and take the head of every Goliath.
तर दाउद जस्तै अब हामीले चाहिँ हरेक समस्या अथवा भनौँ न सम्पूर्ण हरेक प्रकारको गोलियतको शिर चाहिँ हामी काट्छौँ।
And we will come through every trial more like Jesus.
अनि सम्पूर्ण परिस्थितिमा चाहिँ हामी चाहिँ धेरैभन्दा धेरै ख्रीष्ट जस्तै भएर हामी खडा हुन्छौँ अथवा हामी प्रकट हुन्छौँ।
We will be purified and refined and the glorious church that he is looking for.
अनि जुन प्रकारको मण्डली परमेश्वरले अथवा यीशुले हेरिराख्नु भएको छ त्यो चाहिँ महिमा अथवा उहाँको निष्कलङ्क, उहाँको शुद्ध अथवा महिमाले परिपूर्ण भएको मण्डली।
Amen.
Amen.
So tonight we spoke about migrating from the theory of the word to the word becoming flesh in our lives.
त्यसै कारणले गर्दाखेरि चाहिँ आज बेलुका हामी चर्चा गर्यौँ कि संसारको थ्योरी अथवा संसारको वचनको दन्त्य कथाहरूमा त आधारित मात्र भन्दा पनि कसरी हाम्रो जीवनमा व्यवहारमा ल्याउनुपर्छ, कसरी यो देहधारी हुनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ।
We are migrating from the traditions that are incorrect in the church to accurate positions that are found in the Word of God.
त्यसै कारणले गर्दाखेरि चाहिँ मण्डलीमा रहेको धार्मिक परम्परा बेठिक संरचनाबाट चाहिँ परमेश्वरको वचनमा राखेका ठिक संरचनामा हामी बसाइसराई हुनुपर्छ भन्ने कुरा सिक्यौँ।
If we want to be mighty men of valor like Gideon,
यदि चाहिँ हामी चाहिँ गिदियोन जस्तै हामी साहसिलो वीर मानिस हुन चाहन्छौँ भने,
Gideon had to destroy the altars that his father built.
भनेपछि गिदोनले चाहिँ आफ्नो बाजे बराजुहरूले निर्माण गरेका ती सम्पूर्ण देवताहरूलाई चाहिँ उसले नष्ट गर्नु पर्थ्यो।
We cannot continue to worship at false altars to keep our fathers happy and we grieve the Holy Spirit.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले पुर्खाहरूले स्थापना गरेका अघि हेरेको जस्तै धार्मिक वेदीहरूलाई हामीले नभत्काइकन बस्छौँ भने हामीले आफ्नो परमेश्वर अथवा पवित्र आत्मालाई हामीले चोट पाइरहेको हुन्छौँ, मन दुखाइरहेको हुन्छौँ। भने मतलब हाम्रो पुर्खाहरूले निर्माण गरेका बनाएका मण्डलीका नियम कानुन यो धार्मिक विधिहरूलाई चाहिँ गिदोनले जस्तै हामीले भत्काउनुपर्छ।
And tonight we said we are not looking to escape and we are not waiting for heaven for peace and for rest.
अनि आज साँझमा हामी यो पनि कुरा हामी हेऱ्यौँ कि हामी दुःखबाट सङ्कष्टबाट चाहिँ हामी उम्किनुपर्छ, किनभने हाम्रो लागि विश्राम, हामीलाई शान्ति भनेको चाहिँ मरेपछि मात्र हो भन्ने कुराबाट चाहिँ शान्ति चाहिँ वर्तमान समयको लागि हो, अहिलेको लागि हो, अहिले चाहिन्छ भन्ने कुरा हामी हेऱ्यौँ।
But if the Lord is truly our shepherd, according to Psalm 23,
तर साँच्चै नै भजन सङ्ग्रह 23 पद 23 अध्याय अनुसारमा हाम्रो परमेश्वर चाहिँ साँच्चै नै उहाँ भेडाको गोठालो हुनुहुन्छ भने
he will make us to lie down in the green pastures today.
आज नै उहाँले हामीलाई त्यो हरियो खर्कहरूमा उहाँले हामीलाई चराउनुहुन्छ।
He will lead us beside the still waters today.
अनि आज नै उहाँले हामीलाई त्यो शान्त पानी लिएर उहाँले हामीलाई डोर्याउनुहुन्छ।
He will prepare a table for us in the midst of our enemies today.
अनि आज नै उहाँले हामीलाई हाम्रो निम्ति शत्रुको सामु उहाँले भोज तयार पार्नुहुन्छ।
And you can see all the things that we have to migrate into.
अनि देख्नुभयो यी सबै सबै कुराहरूमा कसरी हामी बसाइ सराइ गर्नुपर्छ।
It is a journey that we are committing to for the rest of our lives.
अनि यो चाहिँ एउटा हामीले समर्पण गरेका भनौँ न हाम्रो यात्रा हो। अब बाँकीको जीवनभरि नै कसरी हामी कुन कुरामा हामी बसाइ सराइ गर्छौँ भन्ने कुरा हो।
That we will have always hunger and thirst for more of him every day.
ताकि हरेक दिन नै हाम्रो निम्ति उहाँप्रति उहाँको निम्ति हामी भोकाउन सकौँ, उहाँको कुराहरूमा हामी तृष्णा गर्न सकौँ।
Amen.
Amen.
The Lord bless all of you and may our migration accelerate in the things of God.
अनि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको, आशिषित गर्नुभएको होस् र आउने दिनहरूमा यसरी नै हामी बसाइसराईको कुराहरूमा तीव्र रूपमा हामी अगाडि बढ्दै बढ्दै जानेछौँ।